नमस्ते and welcome my channel once again. You are watching Prabas Television. My name is Basant Nepal. आराम हुनुहुन्छ भन्ने आशा गर्दै आजको यो नयाँ एपिसोड लिएर उपस्थित भएको छु। My dear and near viewer, साथीहरू, लक्जमबर्गमा वर्किङ भिसामा जान सकिँदैन। तपाईहरूसँग जतिसुकै एक्सपिरियन्स होस्, जतिसुकै नलेज होस्, एसियन कन्ट्रीबाट नै हायरिङ गर्ने सिस्टम लक्जमबर्गमा छैन भनेर मैले विभिन्न समयमा भिडियोहरू बनाउँदै आइरहेको अवस्था हो। तर पछिल्लो समयमा केही नयाँ अपडेटहरू आएका छन् र केही रिक्रुटमेन्ट एजेन्सीहरू उपस्थित भएका छन् जसले फाट्टफुट्ट रूपमा हायरिङ गरेको भन्ने समाचारहरू आइरहेको अवस्था हो। यही कुरालाई मध्यनजर गर्दै मैले आजको भिडियोमा तपाईहरूलाई केही 15वटा रिक्रुटमेन्ट एजेन्सीहरूको नाम यहाँ सार्वजनिक गर्दैछु। यहाँबाट एकचोटि तपाईहरूले डकुमेन्ट बनाएर एप्लाई गरेर कोसिस गर्नुहोला र त्यहाँबाट रिप्लाई के आउँछ त्यो रिप्लाई मलाई तपाईहरूले जस्ताको तस्तै सुनाउनु पर्नेछ है त। साथीहरू, भिडियोलाई अहिलेदेखि नै लाइक गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। भन्न चाहे वैदेशिक रोजगारको लागि कुनै पनि प्रकारका सिभी, कभर लेटर, श्रम स्वीकृति, पासपोर्ट नवीकरण आदि जस्ता डकुमेन्टहरू बनाउनु परेमा प्रवास नेटवर्कलाई सम्झनुहोला। त्यहाँको नम्बर मैले डिस्प्ले गरिरहेको छु यो स्क्रिनमा। भिडियोतिर लागे है त। सबैभन्दा पहिलो कम्पनी जहाँ तपाईले आफ्नो डकुमेन्ट पठाउनु पर्ने हुन्छ, इलाइट ग्रुप रिक्रुटमेन्ट। IT र फाइनान्समा विशेष रिक्रुटमेन्ट गर्छ यसले, IT र फाइनान्स भने मैले है। त्यसैगरी आमरोप लक्जमबर्ग, यसले चाहिँ अन्तर्राष्ट्रिय स्तरको रिक्रुटमेन्ट पोलिसीलाई अगाडि बढाउँदो रहेछ र यहाँ चाहिँ व्यवस्थापक तहका लागि, it means manager पोस्टका लागि चाहिँ यसले हायरिङ गरेको अवस्था छ। र फाइनान्स र वकिलहरूका लागि चाहिँ अर्को आस्ट्रिन ब्राइट भन्ने कम्पनी छ। यहाँ तपाईहरूले सम्पर्क राख्न सक्नुहुन्छ। यो गुगलमा सर्च गर्नुहोला है। यी मैले जे जे कम्पनी भन्दैछु, LETZ recruit भन्ने कम्पनी छ, एक अनलाइन रिक्रुट प्लेटफर्म हो यो। यहाँ आफ्नो डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ है। LETZ recruit है। यो कम्पनीले चाहिँ तपाईको विशेष गरी यो वेयरहाउसहरूमा लाने गर्दो रहेछ। IT र फाइनान्स क्षेत्रका लागि विशेष रिक्रुटमेन्ट गर्ने अर्को कम्पनीको नाम हो केआर रिक्रुटमेन्ट। इमेल आइडी पनि यहाँ मैले दिएको छु, info@krrecruitment.com भन्ने छ, यसमा सम्पर्क राख्नुहोला है। ग्रिन फिल्ड लक्जमबर्ग, यो चाहिँ अलिकति माथिल्लो तहको पोजिसनका लागि, सुपरभाइजर म्यानेजर पोजिसनका लागि यसले हायरिङ गर्छ, ग्रिन फिल्ड लक्जमबर्ग है, यहाँ सम्पर्क राख्नुहोला। र अर्को छ ग्रान्डी रिक्रुटमेन्ट कम्पनी, यहाँ पनि सम्पर्क राख्नुहोला, contact@grandyassociates.com, यसमा इमेल गर्नुहोला आफ्नो सिभी र कभर लेटर है। र नेक्स्ट सोफिटेक ट्यालेन्ट भन्ने छ, साझा तथा मझौला व्यवसायका लागि स्टाफ प्रोभाइड गर्ने गर्दछ यो कम्पनीले, सोफिटेक ट्यालेन्ट भन्ने छ है। यो हेर्नुहोस् त म छु। अब यसमा चाहिँ तपाईँको वेयरहाउस वर्कर, कुकहरू, त्यसपछि वेटरहरूले पनि एप्लाई गर्न सक्नुहुन्छ, वेयरहाउस वर्करले पनि एप्लाई गर्न सक्नुहुन्छ यसमा चाहिँ है, यो कम्पनीमा है त। र यो कम्पनीको इमेल आइडी पनि मैले स्क्रिनमा देखाइरहेको छु है त। त्यसैगरी KELLY service Luxembourg भन्ने छ, फाइनान्स र बिमा क्षेत्रका लागि उपयुक्त छ यो कम्पनी, यसमा चाहिँ यसमा इमेल गर्नुहोला। नेक्स्ट कम्पनी तपाईँको हायास लक्जमबर्ग, हायास HAYS हायास लक्जमबर्ग, यसमा पनि तपाईँले यो इमेल आइडीमा चाहिँ सम्पर्क राख्नुहोला। त्यसैगरी एडीको लक्जमबर्ग छ, विश्व प्रसिद्ध यो चाहिँ कम्पनी हो, इन्टरनेसनल लेभलको, धेरै कर्मचारीहरू यसले हायरिङ गर्ने गर्दछ है। सो यसको इमेल आइडी यहाँ मैले स्क्रिनमा देखाइरहेको छु। त्यसैगरी मेन पावर लक्जमबर्ग पनि छ अर्को है, info@manpower.lu, यसमा चाहिँ वेयरहाउस वर्कर, इभन यसमा चाहिँ तपाईँहरूले अन्य क्षेत्रको जो काममा तपाईँहरू अनुभव छ, जसमा चाहिँ तपाईँको गहिरो अनुभव छ, कम्तीमा पनि 5-10 वर्षको, तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ है।
एप्लाई गर्ने हो है। तपाईलाई लाने नलाने भन्ने कुरा त्यो अब सेकेन्ड स्टेपको कुरा हो, त्यो कम्पनीले जे रिप्लाई गर्छ त्यही नै हो तपाईहरुलाई है। मैले चाहिँ तपाईको एकचोटि कोसिस गर्नु नि त, अब धेरै इन्क्वायरीहरू आउँछ लक्जमबर्ग लक्जमबर्ग भनेर हैन, अब कोसिस गर्नुहोस्, तपाईलाई पनि अनुभव हुन्छ। आफैले कोसिस गर्दा त के बिग्रिन्छ र, यसमा एजेन्ट पनि हुँदैनन्, मेन पावर पनि हुँदैनन्, कसैलाई पैसा दिनुपर्ने पर्ने होइन, जे हो आफैले फेस गर्ने। तर यिनीहरूले पैसा मागे भने, यो मैले भनेका कम्पनीहरूमा पैसा मागे भने प्लिज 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 कम्पनीहरूले तपाईँसँग डाइरेक्ट पैसा माग्दैनन् है, त्यो कुरामा जोगिनु होला। कुन कम्पनीले के भनेर रिप्लाई गर्यो त्यो मलाई पठाउनु होला, मलाई जानकारी गराउनु होला है तपाईँहरूले। Next is Michael Page Luxembourg, finance, IT, banking, engineering आदि जस्ता क्षेत्रमा यसले हायरिङ गर्दछ। यसमा पनि तपाईँहरूले आफ्नो डकुमेन्ट बनाएर एप्लाई गर्न सक्नुहुन्छ। लक्जमबर्गमा सामान्यतया लेबरहरूको लागि कुनै पनि स्थान प्राप्त छैन, यसका लागि सरी टु से अनुभव छैन र अङ्ग्रेजी भाषा तपाईँ विक हुनुहुन्छ, बोल्न सक्नुहुन्न, राम्रोसँग कम्युनिकेट गर्न सक्नुहुन्न भने don't try. सपना देखेर मात्रै हुँदैन, सपनालाई पुरा गर्नका लागि आफूसँग खुबी भएको हुनुपर्छ my dear and near viewer है। र लक्जमबर्ग भलै तपाईँको काम नहोस् तर कोसिस गर्न सकियो नि हैन। तपाईहरुलाई अब इमेल लेख्न आउँदैन भनेदेखि चाहिँ के गर्ने होला? यसको लागि तपाईहरुले आउनुहोस्, मेरो अफिसमा आउनुहोस्, म तपाईहरुलाई इमेल लेख्न सिकाउन सक्छु। तपाईहरुलाई मजाले यी दसैँवटा कम्पनीहरूमा इमेल लेख्नका लागि सहयोग गर्न सक्छु। यो नम्बरमा कन्ट्याक्ट गरेर आउनुहोला। सिभी बन्छ, कभर लेटर बन्छ र तपाईलाई अगाडि राखेर तपाईको आफ्नो इमेल आइडीबाट यी कम्पनीहरूमा म इमेल गरिदिन्छु र तपाईलाई पनि सिकाउँछु। यो हाम्रो नम्बर हो। तर तपाई अफिसमा आउनुभयो भने राम्रो है, अफिसमा आएर यसरी गर्नुभयो भने बेस्ट, नत्र तपाई अन्य ठाउँबाट फोन गरेर मलाई सताउनुहुन्छ, म लक्जमबर्ग जान चाहन्छु भनेर मलाई फोन गर्नुभयो भने sorry, I can't do anything for you है। साथीहरू, यो यहाँहरूलाई जानकारी गराउन चाहे र फेरि पनि भन्न चाहे, मेरो मेन पावर होइन, म तपाईहरूलाई विदेश पठाउने मान्छे होइन, मैले जस्ट तपाईहरूलाई गाइड गरेको मात्रै हो है, प्लिज। र अब मेरो केही सल्लाह छ यहाँ, त्यो सल्लाहहरूमा चाहिँ पहिलो नम्बरमा तपाईहरूले राम्रोसँग यी कम्पनीहरूको वेबसाइटमा भिजिट गर्नुहोला। एक नम्बरमा मैले 15वटा कम्पनी भने होइन, 15वटा कम्पनीको वेबसाइटमा भिजिट गर्नुहोला वान बाई वान के कस्तो रहेछ त। नम्बर टूमा युरोपास सिभी र कभर लेटर बनाउनुहोला। युरोपास सिभी र कभर लेटर तपाईँ बनाउनुहोला। बनाउन आउँदैन भने यो भिडियो हेर्नुहोला, जुन मैले यहाँ आई बटनमा पनि राखिदिएको छु, how to make Europass CV भनेर मैले सिकाएको छु। र अब इमेल कसरी लेख्ने प्लिज म तपाईँलाई अलिकति गाइड गर्छु। Dear sir, dear madam, my name is Basanta Nepal. I would like to apply for the post of warehouse worker at your reputed company. I have all the skill and knowledge. Please find my CV and cover letter for your kind consideration. Sincerely your भनेर टक्क चार प्याराग्राफ लेखेर टक्क पठाइदिने हो। सिभी र cover letter, passport copy, experience certificate सबैलाई एउटा पिडिएफमा एट्याच गरेर मजाले पठाउने। मैले भनेका 15वटा कम्पनीहरूमा एप्लाई गर्नुहोला तपाईँहरूले। हप्ता दिन 15 दिनपछि के रिप्लाई आउँछ, इमेल चेक गरेपछि के रिप्लाई आउँछ, ठ्याक्कै त्यसको चाहिँ स्क्रिनसट मलाई पठाउनु होला तपाईँहरूले। त्यसपछि थाहा हुन्छ लक्जमबर्ग सम्भव रहेछ या रहेनछ। धेरैलाई यो खुल्दुली थियो, यो मेटाउन खोजेको छु मैले। यो 15वटा कम्पनीमा एप्लाई गर्नुहोस् है। मैले भनिसकेँ, सिभी बनाउने, कभर लेटर बनाउने र 15वटा कम्पनीहरूमा तपाईँलाई अगाडि राखेर सम्बन्धित कम्पनीहरूमा डकुमेन्ट फरवर्ड गरिदिने काम हाम्रो। तपाईँ अफिस भिजिट गर्नुपर्छ वान बाई वान। यतिन्जेलसम्म मसँग रहनुभयो, मेरो भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Keep watching, keep loving, keep supporting my YouTube channel. And if you are watching at first time, make sure you guys subscribe and hit the bell icon. See you next episode guys. Bye bye.